अहिले हामी यो 2062 साल सम्ममा पनि नेपालकै सर्वाधिक अग्लो झरनाको सूचीमा रहेको द्धारी झरनामा छौँ। यति बेला यो द्वारीको झरना हो। यता कता सुन्नमा आउँछ 2030 सालमा राजा वीरेन्द्रले समेत चर्चा गरेको झरनाको सूचीमा यो पर्छ। दैलेख सदरमुकामदेखि करिब करिब 1.5 दिनको यात्रामा छ। यहाँबाट नौमुले गाउँपालिकाको वडा नम्बर 3 मा रहेको छ। यो साबिकको द्धारी गाविस हो। द्धारी गाविसको वडा नम्बर 6 मा पर्थ्यो भने अहिले नौमुले गाउँपालिका वडा नम्बर 3 मा पर्छ। यो द्वारीको झरना हो। हामी त्यही झरनाको फेदमा छौँ। यतिर करिब करिब 65 मिटरभन्दा अग्लो उचाइ रहेको छ यसको। खास गरी यो झरनामा आउनको लागि यहाँ चाहिँ असार साउनको झरीको बेलामा चाहिँ आउन अलिक गाह्रो हुन्छ। लेकको बाटो भए हुनाले निकै अग्लो स्थानमा रहेको छ यो भने भदौ असोज कार्तिकको महिनासम्म, अहिले हामी कार्तिकको महिनामा छौँ। कार्तिकको महिनासम्म आउँदाखेरि झरनालाई यो अवस्थामा देख्न सक्छौँ। खास गरी वास्तवमै यस क्षेत्रको पर्यटन प्रवर्धन गर्नको लागि यहाँसम्म आउने पैदल मार्गको राम्रो व्यवस्थापन हुन सक्यो भने पक्कै पनि यो एउटा सुटिङ स्पटको रूपमा पनि विकास हुन सक्छ। अर्को कुरा यो गाउँपालिकाको लागि अथवा यो वडाको लागि एउटा राम्रो आम्दानीको स्रोत पनि बन्न सक्छ भनेर अनुमान गर्न त्यति गाह्रो पर्दैन हामीलाई। यो झरना हो भनेपछि यो झरनाको फेरि यो माथिपट्टि साइडमा गयो भने नौतले गुफा रहेको छ। भन्न चाहिँ नौतले गुफा भनिएको छ, तर 22 तलासम्म चाहिँ जान सकिन्छ भनेर यहाँ स्थानीयले भन्नुभएको छ। उहाँहरू मेरो साथमै हुनुहुन्छ, उहाँहरूको साथले म यहाँसम्म आइपुगेको छु। यसमध्ये वडा नम्बर 3 बाट निर्वाचित वडा सदस्यज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। यहाँनिर उहाँले हामीलाई यहाँसम्म ल्याउनको लागि सहजीकरण गर्नुभएको छ। पक्कै पनि यो पर्यटन प्रवर्धनको ओझेलमा परेको छ। पर्यटन प्रवर्धनको अथाह सम्भावना बोकेको निकै प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको यो ठाउँलाई हामीले आवश्यक प्रवर्धन गर्न सकेको छैनौँ भनेर यहाँनिर आएर हामीलाई महसुस भएको छ। एकपटक समय मिल्छ भने तपाईँले अलिकति जमर्को गर्नुहुन्छ भने एकपटक यहाँसम्म आउनुहोस्। यो ठाउँको पर्यटन प्रवर्धन गर्न हामी सबै लागौँ। निकै सुन्दर ठाउँ रहेको छ यो। हामीहरू यति बेला द्धारी झरनाबाट फर्किने क्रममा छौँ। दिन ढल्किसकेको छ। अब रात पर्न थालेको हुनाले यहाँबाट अझै धेरै हिँड्नुपर्ने भएको छ बाँकी। बडा गजब स्थान रहेको छ यो ठाउँमा। राम्रो तरिकाले चाहिँ पूर्वाधारहरू निर्माण गर्न सक्यो भने यहाँ चाहिँ पिकनिक खान आउनेहरूको लागि पनि उपयुक्त ठाउँ देखिन्छ। यद्यपि यो ठाउँसम्म आइपुग्न निकै कठिन छ। सामान्य अवस्थामा सामान्य चान्चुन मुटु भएको मान्छेलाई आउन चाहिँ गाह्रै हुन्छ, किनभने यहाँसम्म आइपुग्दाखेरि पार गर्नुपर्ने बुरेटो बाटोहरू निकै भिरालो छन्। यद्यपि बाटो चाहिँ ठुलो छ, चाक्लो, खच्चरहरू नै हिँड्छ हिँड्न चाहिँ, तर भिड चाहिँ निकै कालो लाग्दछ, त्यसैले पनि अलिक गाह्रो हुन्छ।